राष्ट्रिय अर्थतन्त्र निर्वाचन सम्पन्न भएको, तिनै तहका सरकारहरू गठन भई बजेट समेत कार्यान्वयनमा आइसकेकाले आर्थिक गतिविधि विस्तारका लागि सकारात्मक वातावरण सिर्जना भएको छ। त्यसैगरी अघिल्लो वर्ष 5 प्रतिशतले ऋणात्मक रहेको धानको उत्पादन यस वर्ष उत्साहप्रद हुने अनुमानसँगै कृषि क्षेत्रको वृद्धि उच्च रहने देखिएकाले अघिल्ला वर्षहरूको उत्साहजनक आर्थिक वृद्धिले आर्थिक वर्ष 2075/76 मा पनि निरन्तरता पाउने देखिन्छ। आर्थिक वर्ष 2073/74 मा उत्पादकको मूल्यमा 7 प्रतिशतले वृद्धि भएको कुल गृहस्थ उत्पादन आर्थिक वर्ष 2074/75 मा 6.3 प्रतिशतले बढ्ने केन्द्रीय तथ्याङ्क विभागको अनुमान सार्वजनिक भइसकेको छ। आर्थिक वर्ष 2074/75 मा 4.2% रहेको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति अघिल्लो वर्षको 4.5 प्रतिशतको तुलनामा केही न्यून रहे तापनि 2075 असार महिनामा बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.6% पुगेको छ। अघिल्लो वर्ष यस्तो मुद्रास्फीति 2.7% रहेको थियो। विश्व मुद्रास्फीति स्थिति लगायत विदेशी विनिमय दरमा देखिएको उतार चढावले मुद्रास्फीतिमा चाप पार्न सक्ने जोखिम रहेको छ। आर्थिक वर्ष 2074/75 मा चालु खाता घाटा थप विस्तार भई 245 अर्ब कुल गृहस्थ उत्पादनको 8.2% पुगेको छ। आर्थिक वर्ष 2074/75 मा देशको समग्र शोधनान्तर 6 करोडले बचतमा छ। तरलतामा उतार चढावको स्थिति रहे तापनि कर्जा प्रभाव आर्थिक वर्ष 2073/74 को 8.2 प्रतिशतको तुलनामा आर्थिक वर्ष 2074/75 मा 22.5 प्रतिशतले बढेको छ। समीक्षा वर्षमा कर्जा प्रभाव 22.5 प्रतिशतले बढेको तुलनामा निक्षेप 2 प्रतिशतले मात्र बढ्नाले वित्तीय अवस्था अझै कसिलो रहेको देखाउँछ। विप्रेषण आप्रवाहको वृद्धि दर र पुँजीगत खर्चको अवस्थाले आगामी समयमा वित्तीय स्थितिको दिशा निर्धारण गर्ने देखिन्छ।